गुरुङ भनेर जुन जेन्जी लिडर भनेर आउनुभएको छ होइन, उहाँलाई चाहिँ आन्दोलनमा मैले पनि देखिनँ होइन। मैले उहाँले चाहिँ एउटा आन्दोलनको पार्ट हो भनेर मैले कुनै न फोटो न कुनै भिडियो कुनैमा पनि देख्दा पनि देखिनँ, मैले पर्सनली पनि देखिनँ होइन। अब उहाँको एज ग्रुप हेर्दाखेरि पनि उहाँ जेन्जीमा पर्नुहुन्न। पहिला कुरा त एक्सेप्टेन्सै गाह्रो भएको छ। त्यसपछि अरू अब जति पनि मिडियामा आएको उहाँको कुराहरू छ, जस्तै उहाँ नेपालको होइनदेखि लिएर हरेक कुराहरू आएकोले गर्दाखेरि चाहिँ अब यो जेन्जी लिडर नै कस्तो भन्दाखेरि म जस्तै प्रोटेस्टमा गएको थिएँ होइन, म घाइते भइनँ होला, मलाई क्वेसन सोध्नु भएन होला कसैले, त्यो ठिक छ आफ्नो ठाउँमा छ होइन। तर घाइतेहरूलाई एटलिस्ट सरसल्लाह गरेर यो चाहिँ डिसिजन हामीले लिन लागेको छौँ अथवा यो गर्न लागेको छौँ, तपाईँहरूको के छ यसमा विचार भनेर सोधिदिनु भएको भए चाहिँ त्यो कुरा चाहिँ एउटा फ्रुटफुल हुन्थ्यो भन्ने कुरामा म चाहिँ त्यहीमा विश्वास गर्छु।
भनेपछि अहिले जेनजी भनेर जो आएका छन् होइन, उहाँहरू जेनजी रियल जेनजी होइन भन्नुहुन्छ तपाईँ पनि?
आएका छन्, धेरैजना आएको छन् होला, तर अब Sudan Gurung as a main leader भनेर उहाँ त अब सुशीला कार्कीदेखि लिएर प्रचण्डहरूसँग उहाँको बसाइ यताउता देखिएको छ होइन। अब त्यो भइसकेपछि उहाँ एकजनालाई मात्रै भन्छु, अरूको त म नाम लिँदिनँ, मलाई थाहा पनि छैन होइन। तर सुदन गुरुङलाई चाहिँ म एज जेन्जी लिडर चाहिँ म चाहिँ मान्दिनँ हजुर दाइ होइन। जस्तै जेन्जी लिडर भनेर अब सुदन गुरुङ आउनुभएको छ होइन, उहाँ सुदन गुरुङले त को को जेन्जीले त्यो प्रोटेस्टमा जानुभएको थियो कि थिएन, को को के अरे जेन्जीहरू चाहिँ घाइते हुनुभएको छ कि छैन, उहाँहरूसँग चाहिँ सल्लाह परामर्श लिनुपर्छ कि पर्दैन भन्ने कुरा सोध्नु भएको छैन होइन। त्यो नभइसकेपछि अब त्यो डिसिजन त मैले एक्सेप्ट गरिरहेको छुइनँ भनेपछि अब मैले त्यस्तो एन्सर के दिने दाइ?
अब यो लिडरै भएन क्या यहाँ त तपाईँहरूको लिडर खोइ, who is leader?
ओ हामी लिडर भनेर पहिलो दिन उत्रेको पनि होइन क्या सडकमा। लिडर भनेर कोही पनि, मैले त कोही लिडर चिनेकै थिइनँ, म त सेल्फ आएको हो क्या त्यहाँ। मलाई कसैले आउनु भनेर मलाई पर्सनली फोन गरेर बोलाएको पनि होइन, नर्गिस यो चाहिँ के अरे ल यो हामीले गर्न लागेको भनेर मलाई कसैले पर्सनली मेसेज गरे पनि होइन होइन। म एक्लै आएको हो त्यो दिन। जेन्जीले एउटा चाहिँ परिवर्तन चाहिन्छ होइन, भ्रष्टाचार चाहिँ विरोधमा हामीले बोल्नुपर्छ भनेर भनिसकेपछि हो यो नेगेटिभ हो नि त। म विदेश नगइकन बसेको छु दाइ, आज 27-27 उमेर मेरो भइसकेको छ होइन। विदेश नगइकन बसेको छु भनेपछि भोलिको दिनमा पनि नेपालमा मेरो फ्युचर त हेरेर बसेको होला नि त मैले होइन। त्यो फ्युचर चाहिँ सेक्योर होस् भनेर हामी आएको छौँ भनेपछि अब अहिले आएर त्यो कुरालाई मैले के भन्ने यति नै थाहा।
मियो नभए दाइँ हुन्न भन्छन्, एउटा मियो त चाहिन्छ भन्छ, एकजना लिडर छैन भन्नुहुन्छ तपाईँहरू।
हजुर हजुर
मियो नभइकन दाइँ हुन्न भन्छन्, एउटा लिडर त चाहिन्थ्यो होला।
होइन, लिडर छैन होइन, लिडर चाहिन्छ क्या, लिडर चाहिन्छ, मैले लिडर चाहिँदैन भन्दिनँ होइन। तर जुन प्रोटेस्ट पछि अचानक आउनुभएको लिडर छ नि, जुन सुदन गुरुङ उहाँ हुनुहुन्छ नि, उहाँलाई चाहिँ मैले पर्सनली एक्सेप्ट गर्न सक्दिनँ भनेको किन भन्दाखेरि म सडकमा त्यत्रो उत्रेर हिँडेको मान्छे होइन, म घाइते भइनँ होला होइन, म शहीद भइनँ होला होइन, तर मसँग पनि एउटा सल्लाह परामर्श हुनुपर्छ। ल मलाई खोज्न गाह्रो छ भने कमसेकम त्यत्र हस्पिटलहरूमा घाइते साथीहरू हुनुहुन्छ, उहाँहरूसँग एउटा सल्लाह त हुनु पऱ्यो नि त। एज अ जेन्जी लिडर म चाहिँ अगाडि बढ्दैछु होइन, तपाईँहरूको चाहिँ चाहना के छ, म त्यो चाहना चाहिँ तपाईँहरूको चाहिँ म त्यहाँ चाहिँ उहाँहरूको अगाडि चाहिँ अगाडि राखिदिन्छु भन्ने एउटा त हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।